नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। राष्ट्रिय मानव अधिकार आयोगले हिजो सार्वजनिक गरेको भदौ 23 र 24 गतेको घटनाको प्रतिवेदनमा तत्कालीन काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह र रासोपाका उपसभापति डोलप्रसाद अर्यालप्रति मौन बसेको छ। जेनजी आन्दोलनमा प्रत्यक्ष रूपमा संलग्न रहेका शाह अहिले प्रधानमन्त्री र अर्याल सभामुख पदमा आसीन रहेका छन्। आयोगले घटनामा संलग्न धेरैजसोको नाम किटान गरेर उनीहरूमाथि अनुसन्धान गर्न सिफारिस गरे पनि शाह र अर्यालको नाम भन्ने उल्लेख गरेको छैन। उनीसँगै रहेर आन्दोलन संलग्न भएकाहरूबारे आयोगले स्पष्टसँग बोले पनि शाह र अर्यालका गतिविधिमाथि मौन साधेको छ। जेनजी आन्दोलन र विध्वंसमा शाह पर्दा पछाडि रहेर काम गरेका थिए। युवाहरूलाई सामाजिक सञ्जाल मार्फत आन्दोलनमा संलग्न हुन आह्वान गरे। पुराना दल तथा नेताहरूप्रति वितृष्णा जगाउने खालका उत्तेजित कुराहरू लेखेर उनले आन्दोलन भट्काएका थिए। आन्दोलनलाई सघाउन शाहले काठमाडौँ महानगरपालिकाका नगर प्रहरीलाई समेत परिचालन गरेका थिए। भदौ 23 र 24 गते सडकमा पुग्ने सबै युवाहरूले आन्दोलनको नेता शाह नै भएको बताएका थिए भने त्यसपछि उनकै भनाइअनुसार संसद विघटन गरी अन्तरिम सरकार गठनमा सेनाले भूमिका खेलेको थियो। हाल रासोपाका सांसद बनेका तत्कालीन आन्दोलनकारी कृष्ण कार्कीले सिंहदरबारको मुख्य भवनमा आगो लगाएपछि अब आफूहरूको नेता बालेन भएको र उनले नै देशको नेतृत्व दिनुपर्ने भिडियो अहिले पनि भाइरल रहेको छ। यस्तै तत्कालीन अवस्थामा रासोपाका उपसभापति रहेका अर्याल नक्खु जेलबाट गैरकानुनी रूपमा सभापति रवि लामिछानेलाई बाहिर निकाल्न सहभागी भएका थिए। उनीसँगै गएका रासोपाका अन्य नेताहरू मनिष झा, हरि ढकाल, ज्वाला सङ्ग्रौलाले आपराधिक काम गरेकाले सूक्ष्म अनुसन्धान गर्न भने पनि अर्यालबारे आयोग मौन रहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले आफूले सरकारलाई बुझाएको प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन भइसक्नुपर्ने जनाएको छ। हिजो जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको हत्या र 24 गतेको विध्वंसमा संलग्नहरूको नाम सार्वजनिक गर्दै कारबाहीका लागि आयोगले सिफारिस गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, सुशीला कार्कीदेखि गृहमन्त्री रमेश लेखक, ओम प्रकाश अर्याल र सुदन गुरुङमाथि अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा रासोपाका 1.5 दर्जन सांसदहरूलाई विध्वंसमा संलग्न रहेको किटान गर्दै अनुसन्धान गरेर कारबाही गर्न भनेको छ। आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ भन्ने सर्वत्र चासो बढेको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले प्रतिवेदन कार्यान्वयन गर्न सरकार संवैधानिक रूपमा बाध्य रहेको र 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था रहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको जेनजी घटनासँग सम्बन्धित प्रतिवेदनका विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै काङ्ग्रेसले जुनसुकै ओहदामा रहेका व्यक्तिमाथि कारबाही हुनुपर्ने माग गरेको छ। आज पार्टी प्रवक्ता देवराज चालिसले विज्ञप्ति जारी गर्दै आयोगले सिफारिस गरे अनुसार जुनसुकै ओहदामा भए पनि कुनै राजनीतिक संरक्षण वा दलगत पहुँच बिना कडा कारबाही गर्नुपर्ने माग गरेको हो। सरकारले कारबाहीका लागि सर्वस्वीकार्य विधि चयन गरी निष्पक्ष व्यवहार गर्दै मुलुकको अपराध संहिता अनुसार कारबाही हुने वातावरण मिलाउनु पर्ने पनि काङ्ग्रेसले भनेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई देशको विकास, आर्थिक समृद्धि र राष्ट्रिय हित प्रवर्धनका लागि प्रभावकारी रूपमा उपयोग गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। रासोपा टोखा नगरपालिका 9ले आज बिहान आयोजना गरेको एक कार्यक्रममा उनले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध विश्वका विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय संस्थासँगको कूटनीतिक, आर्थिक, सांस्कृतिक र रणनीतिक सम्बन्धमा आधारित रहेको पनि उल्लेख गरेका थिए। रासोपा प्रवेश गरेका नेपाली काङ्ग्रेसबाट निर्वाचित 2 जना वडाध्यक्ष पदमुक्त भएका छन्। 2079 को निर्वाचनमा गुल्मीको मुसिकोट नगरपालिका 2 को वडाध्यक्षमा निर्वाचित रविन्द्र केसी र ध्रुकुट गाउँपालिका 3 को वडाध्यक्षमा निर्वाचित पदमबहादुर विष्ट पदमुक्त भएका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 1 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 32 मा दल त्याग गरेमा पदमुक्त हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार काङ्ग्रेसले उनीहरूलाई पार्टी परित्याग गरेको भन्दै पदमुक्त गरेको निर्णय निर्वाचन आयोगमा बुझाएको थियो। आयोगले आज सूचना जारी गर्दै दुवैजना पदमुक्त भएको जानकारी दिएको छ। वैदेशिक रोजगारीका नाममा रु 97,58,000 ठगी गरेको अभियोगमा 6 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार उदयपुरको रौतामाई गाउँपालिका 4 का रामबहादुर आलेमगर, लाहान नगरपालिका 6 का आशिष कार्की, टोखा नगरपालिका 4 का लोकबहादुर श्रेष्ठ, सोही नगरपालिका 3 की तुलसा पुनमगर, त्यसैगरी तामसेन नगरपालिका 7 का कृष्ण प्रसाद पोखरेल र चन्द्रगिरी नगरपालिका 11 का प्रवीण श्रेष्ठलाई पक्राउ गरिएको हो। आज मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद, ईद उल जोहा मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 77औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ।
मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने परम्परा छ। पर्वका अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ। स्वदेशमै उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्यामा 10.9%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81मा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या 6,72,489 रहेकोमा आर्थिक वर्ष 2081-82मा 10.9%ले बढेर 7,45,770 पुगेको हो। नेपाली MMA fighter Rabindra Dhant युएफसीको छनौट प्रतियोगिता रोड टु युएफसी सिजन 5को सेमिफाइनलमा प्रवेश गरेका छन्। आज मकाउको ग्यालेक्सी एरेनामा भएको क्वार्टर फाइनलमा फिलिपिन्सका किम्बर्ट अलिन्टोजोनलाई हराउँदै रविन्द्र सेमिफाइनलमा पुगेका हुन्। बझाङको बाघ भनेर समेत चिनिने रविन्द्र रोड टु युएफसीमा फाइट जित्ने पहिलो नेपाली फाइटर समेत बनेका छन्। र अन्तिममा एउटा विदेशको खबर। इरानमाथि अमेरिकाले नयाँ सैन्य कारबाही गरेपछि आज अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य फेरि बढेको छ भने अधिकांश एसियाली सेयर बजारमा गिरावट समेत आएको छ। मध्यपूर्व युद्धविराम कमजोर बन्दै गएको सङ्केतसँगै बजारमा पुनः तनाव देखिएको हो। हिजो सम्भावित शान्ति सम्झौताप्रति आशा बढेपछि तेलको मूल्य घटेको थियो, तर नयाँ घटनाक्रमपछि उक्त गिरावट धेरै हदसम्म मेटिएको छ। युद्धका कारण महत्त्वपूर्ण हर्मुज जलडमरू मार्फत हुने ढुवानी महिनौदेखि प्रभावित हुँदै आएको छ। अमेरिकी अधिकारीका अनुसार अमेरिकी सेनाले इरानका 4 ड्रोन खसाल्नुका साथै दक्षिण सहर बन्दर अब्बास स्थित एक नियन्त्रण केन्द्रमा आक्रमण गरेको छ। नाम नखुलाउने शर्तमा एक अधिकारीले कारबाहीलाई सन्तुलित, पूर्ण रूपमा रक्षात्मक र युद्धविराम कायम राख्न लक्षित रहेको बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।